अभिनेता बिपिन कार्कीलाई मातृशोक परेको छ। उनकी आमा सरस्वतीको उपचारको क्रममा बिहिबार बिहान 6 बजे पाटन अस्पतालमा निधन भएको छ। उनकी आमाको 4 दिनदेखि भेन्टिलेटरमा राखेर उपचार भइरहेको थियो। उनलाई पछिल्लो समय फोक्सोमा पानी जम्ने र मस्तिष्कमा समस्या देखिएको थियो। बिपिनकी आमा सरस्वतीको पार्थिव शरीरलाई आज बिहान 10 बजे पशुपति आर्यघाटमा अन्तिम संस्कार गरिने भएको छ। आमा बिरामी भएपछि बिपिन पछिल्लो फिल्म उनको स्वेटरको छायाङ्कन बीचमै छाडेर काठमाडौँ आएका थिए। अभिनेता कार्कीको हिजो जन्मदिन पनि थियो।